कुलमान जतिको मान्छेलाई नयाँ दल सबैले स्वीकारेर कुलमानलाई अबको भावी प्रधानमन्त्री को रूपमा चित्रण गरेर उहाँलाई अगाडि बढायो भने सबै नयाँ दल, नयाँ कार्यकर्ता, नयाँ नेताहरूको पनि, देशको पनि, जनताको पनि हित हुन्छ जस्तो लाग्छ मलाई। कुलमान घिसिङलाई अबको भावी प्रधानमन्त्री मानेर जाने जतिसँग कार्यगत अब चुनावी तालमेलहरू गर्दा हुन्छ। सकेसम्म अब मिलेरै जानुपर्ने हिसाबले होइन, अब त्यो हो कस्तो भने फुटेर अब अलग अलग भएर त फेरि त्यो लक्ष्यमा पुग्न सकिँदैन। र सकेसम्म बेसिक बटम लाइन मिल्नेहरूसँग चाहिँ मिलेर जानुपर्छ भन्ने हिसाबले नै हो होइन।
भनेपछि नयाँहरू मिल्नुपर्छ भन्ने हो।
नयाँहरू मिल्न पर्यो भन्ने नै हो एक हिसाबले होइन।
तर चुनावका लागि चाहिँ मिल्ने होइन भनौँ, या बढी सिट जित्नका लागि, बहुमत ल्याउनका लागि।
हजुर हजुर,
तर योभन्दा अगाडिको निर्वाचनमा जुन खालको गठबन्धन गरे दलहरूले, पुराना दलहरूले, त्यसमा चाहिँ नयाँ भनिएको दल रासोपाले विरोध गर्दै आएको थियो र पछिल्लो समय त्यसको धेरै विरोध बहस कङ्ग्रेसभित्र पनि भयो, किनकि निर्वाचनमा कसैसँग पनि गठबन्धन मोर्चाबन्दी हुँदैन, सिङ्गल सिङ्गल भिड्ने, सरकार बनाउँदाखेरि बरु गठबन्धनको सरकार बनाउने मिल्ने, तर चुनावमा चाहिँ सिङ्गल जाने, जनताबाट चाहिँ सिङ्गल गएर परीक्षित भएर आउने भन्ने थियो।
हो नि। अब कस्तो भने घोषणापत्रै नमिल्ने, सिद्धान्तै नमिल्नेहरूको पनि चुनावी तालमेल चाहिँ गलत हो, त्यो त मिलेन नि त। त्यही भएर मैले केही बटम लाइन त मिल्नु पर्यो नि त होइन। त्यही नमिल्नेहरूसँग खास तालमेल गर्नु चाहिँ चुनाव जित्नको लागि मात्र नै भयो। चुनाव जित्नकै लागि मात्र गठबन्धन हुनु चाहिँ म पनि गलतै भन्छु है।
तर विगतका चुनावमा
चुनाव जित्नकै लागि मात्र गठबन्धन गर्नु चाहिँ गलतै हो। नीति सिद्धान्त सैद्धान्तिक रूपमा पनि अलिकति एकरूपता त हुनु पर्यो होइन।
त्यसो भए तपाईँको पार्टीले राखेको
त्यहाँ भएका बेसिक बटम लाइन घोषणापत्रहरूमा एकरूपता हुनु पर्यो, त्यसपछि मात्र हो क्या, नत्र भने चुनाव जित्नलाई मात्रै हुने एकताको पक्षमा त म पनि छैन।
किनकि अब तपाईँको पार्टी दर्ता भएको केही समयपछि र त्यसै गरी अभियन्ता एउटा उत्पीडित समुदायको माग मुद्दाहरू उठाउँदै सडकमा आन्दोलन गर्दै आएका खगेन्द्र सुनारले पनि पार्टी खोलेकै दोस्रो दिन तपाईँहरू कहाँ आएर होइन एक खालको सहमति भयो, चुनावमा एउटै चुनाव चिन्ह, तपाईँहरूकै पार्टीको चुनाव चिन्ह लगाएर चुनावमा जाने भनेर त्यो एग्रिमेन्ट तपाईँहरूको भइसकेको छ।
अब त्यही त, यो चाहिँ कस्तो भने जस्तो खगेन्द्र सुनारजीले उठाउँदै आउनुभएको मुद्दा त सबै उज्यालो नेपाल पार्टीको पनि हो भनेपछि मिल्यो नि त।
हो, मिल्यो,
हो, यसरी चाहिँ एकता गर्न मिल्यो, किन भन्दा उहाँको मुद्दा र उज्यालो नेपाल पार्टीको मुद्दा एउटै हो, सबै उठाउनु पर्यो, हो मिलेपछि मिल्यो।
ओके, एउटै मिल्यो।
तर अब त्यो मुद्दै नमिल्नेसँग चुनाव जित्नलाई मात्रै गठबन्धन चाहिँ गर्न हुँदैन, त्यसको चाहिँ विपक्षमा छु म।
भनेपछि अब रासोपासँग पनि तपाईँहरूको एजेन्डा मिल्ने भयो होइन त्यसो भए?
मिल्न पर्छ, मिलाउनु पर्छ होइन, अनि हुन्छ। अब बेसिक सबै हुबहु त होइन होइन, तर बेसिक बटम लाइन त मिल्न पर्यो।
तर नि सर, अब जसरी यहाँले भन्नुभयो नि, अब रासोपाको हामीले त्यो पोलिटिकल आइडियोलोजी हेर्ने, उसका त्यो म्यानिफेस्टोदेखि लिएर उसका त्यो पार्टीका विभिन्न मिटिङहरूले गरेका निर्णयहरूलाई हामीले अध्ययन गर्ने हो भने उनीहरू खास गरी भ्रष्टाचारलाई मात्रै प्रमुख शत्रु यो देशको हो भनेर हिँडेका छन् होइन। यो देशको डाइभर्सिटी, यो देशको चाहिँ सबै समुदायको प्रतिनिधित्वको सवालहरू होइन, पहिचानको कुराहरूमा रासोपा मौन देखिन्छ भनेपछि कसरी यो
पहिचानको कुरामा सवालमा होइन, त्यो त्यही त, त्यो कुराहरूमा उहाँहरू पनि आउनु पर्यो, उहाँहरू अगाडि बढ्नु पर्यो होइन, अनि मात्रै हुन्छ। नत्र भने त अब चुनाव जित्नलाई मात्रै गर्ने एकताको पक्षमा चाहिँ म चाहिँ छैन। चुनाव जित्नको लागि मात्रै गठबन्धन गर्ने होइन, मुद्दाहरू पनि मिल्नु पर्यो होइन, मुद्दामा पनि त गठबन्धन हुनु पर्यो नि त, एकरूपता हुनु पर्यो होइन, त्यो हिसाबले जानुपर्छ भन्छु क्या म होइन।
एकरूपता हुनु पर्यो।
अब भ्रष्टाचार विरोधी त अब सबै हो, त्यो त मिल्यो होइन, त्यो त मिल्यो, त्यो त मिल्यो होइन, मिल्यो।
तर बाध्यता पनि हो तपाईँहरूलाई, यो सबै हो। विगतमा केपी ओलीको सरकारले पनि
तर अब भन्नलाई मात्रै, घोषणापत्रमा लेख्नलाई मात्रै, बोल्नलाई मात्रै, भाषण गर्नलाई मात्रै गर्ने चाहिँ भएन होइन, त्यो निष्ठा पनि हुनु पर्यो होइन। त्यो मुख्य कुरा त निष्ठाको कुरा हो होइन, अब एउटा इमान्दारिताको कुरा हो होइन। मान्छेमा इमान्दारिता भएन भने त लेख्नलाई बोल्नलाई जे गरे पनि फरक पर्दैन, त्यही भएर इमान्दारिता हुनु पर्यो।
भनेपछि रासोपासँग यदि सर तपाईँहरूको कार्यगत एकता, मोर्चाबन्दी या चुनावी गठबन्धन मात्रै हो कि पार्टी नै एकता हुन्छ?
यो विषयमा खासै मलाई त्यति जानकारी नै भएन, टु बी अनेस्टली है, इमान्दार भएर बोल्नुपर्छ होइन। मलाई यो विषयमा त्यति जानकारी भएको छैन होइन।
फेरि यो छलफलकै विषय पनि हो,
अब छलफल हुँदै होला, किनभने त्यसको जिम्मेवारी अरू टिम छ, अरू साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले हेर्दा भएर मलाई त्यति थाहा भएन भनेपछि अब थाहा नभएको विषयमा बोलेर पनि त्यति भएन।
टिमले छ, टिमले छ। व्यक्तिगत रूपमा के लाग्छ यहाँलाई, कुलमान जीको पार्टी र रवि लामिछाने नेतृत्व गरिरहेको पार्टीको एकता?
अब यस्तो हो, कुलमान जतिको मान्छेलाई नयाँ दल सबैले स्वीकारेर कुलमानलाई अबको भावी प्रधानमन्त्री को रूपमा चित्रण गरेर उहाँलाई अगाडि बढायो भने सबै नयाँ दल, नयाँ कार्यकर्ता, नयाँ नेताहरूको पनि, देशको पनि, जनताको पनि हित हुन्छ जस्तो लाग्छ मलाई।
माग पनि त्यही हो।
मैले त्यही चाहिँ नि सजेस्ट गर्छु। भनेपछि अब कुलमानलाई उहाँहरू सबैले मान्छ भने ठिक छ नि, त्यो मुद्दा त मिल्यो नि त। मैले मुद्दा मिल्नुपर्छ भने त्यही हो। कुलमान घिसिङलाई अबको भावी प्रधानमन्त्री मानेर जाने जतिसँग कार्यगत अब चुनावी तालमेलहरू गर्दा हुन्छ,
पार्टी एकतै गरेर जान पनि तयार
गर्दा हुन्छ होइन। किन भन्दा हाम्रो एजेन्डा एउटा त त्यो पनि हो, नेतृत्व कुलमान घिसिङमा जाने। यो व्यक्ति केन्द्रित होइन है, फेरि कुलमान भन्ने नाममा होइन, उहाँले गरेको काममा है फेरि, बुझ्नुभयो। यो व्यक्तिलाई देवत्वकरण गर्न लागेको चाहिँ मैले पक्कै होइन फेरि, बुझ्नुभयो कि भएन। यो देवत्वकरणको त फेरि म विपक्षमै छु। तर जुन कुलमानले गरेको काम, अहिले पनि तिनवटा मन्त्रालय चलाइराखेको उहाँको कार्यशैली हेर्दा होइन, उहाँ खटिएको हेर्दा होइन, त्यो हिसाबले चाहिँ होइन, देशको लागि के, देशलाई सोचेर भने है मैले यो कुरा चाहिँ।
देशको जिम्मेवारी